Can you imagine, अहिले नेपालमा ब्याचलर्स लेभल पढिरहेका स्टुडेन्ट्सहरूमा गरेको एउटा रिसर्च अनुसार इनरोल भएको फर्स्ट इयरमै मोर देन 24% स्टुडेन्ट्सहरूले कलेज ड्रप आउट गर्छन् र ब्याचलर्स लेभलमा ड्रप आउट हुने 24% भनेको पनि धेरै नम्बर हो।
तर अहिले पनि यत्रो ब्याचलरमा पढ्दा पनि, यत्रो एज हुँदा पनि हामीले प्यारेन्ट्समा डिपेन्ड भइराख्नु भएको, के अरे, हुनु परिरहेको छ फाइनेन्सियली, होइन?
ब्याचलर्सको नलेज कुनै नयाँ चाहिँ लिएर आउँछ जस्तो त लाग्दैन।
ड्रप आउट भनेको चाहिँ नि शिक्षाले मात्र हुँदैन, यसमा माइग्रेसन पनि एउटा इस्यु हुन्छ।
76मा पढ्न लागेको, अहिले 81 आइसक्यो, अहिलेसम्म ब्याचलर सकेको छैन, 5 वर्ष भइसक्यो।
मुझे नहीं समझ आती इंजीनियरिंग। बन भी गया ना तो बहुत खराब इंजीनियर बनूंगा अब्बा।
नमस्ते, आजको भिडियोमा हामीहरूले एकदमै इम्पोर्टेन्ट टपिक्सहरूको बारेमा कुरा गर्नेछौँ। ग्याप इयर र कसरी यसलाई सोसाइटीले नेगेटिभ वेमा हेर्छ भनेर, तपाईँले रङ कोर्स चुज गर्नुभयो भने यसले तपाईँलाई कसरी पर्सनली र प्रोफेसनली ह्याम्पर गर्छ भन्ने बारे र फाइनली कसरी राइट कोर्स चुज गर्ने र कसरी आफ्नो करियरलाई अगाडि बढाउने। स्टार्ट गरौँ हाम्रै अफिसबाट। हाम्रो टिममा एकदमै यङ भाइ बहिनीहरू छन्। कसैले भर्खरै ब्याचलर्स स्टार्ट गरेका छन्, कसैले अब कलेज जोइन गर्ने सोचिरहेका छन् र त्यहाँमध्ये पनि कलेज जोइन गरेकाहरूसँग मैले अक्सर कुराकानी गर्दाखेरि उनीहरूले कलेज नामको लागि मात्रै जोइन गरेको देखिन्छ, त्यो पनि आइदर फ्यामिली प्रेसरले गर्दा अर पिर प्रेसरले गर्दाखेरि। र हेर्ने हो भने उनीहरूले कमाइरहेको पैसाको 40%भन्दा बेसी आफूलाई मन नपरेको कोर्सको फी तिर्दैमा जान्छ। र त्यति मात्रै होइन, प्यासन, एजुकेसन र करियरको यो तालमेल नमिल्दाखेरि उनीहरूको प्रोडक्टिभिटीमा पनि असर परेको मैले देखिरहेको हुन्छु। र अघि कुरा गरेको जस्तै यो एजमा गरेको कुनै पनि डिसिजन, त्यो पनि विदाउट एनी एनालाइसिस र गाइडेन्सले गर्दा उनीहरूलाई नै उल्टो असर परिरहेको छ। फरेन कन्ट्रिज जस्तै फिनल्यान्ड, नर्वे र अरू थुप्रै प्रेस्टिजियस युनिभर्सिटिजहरू जस्तै हार्वर्डमा पनि कलेजमा इनरोल हुनुभन्दा पहिला ग्याप इयर लिन सजेस्ट गरिन्छ। यस्तो किन गरिन्छ भन्दा स्टुडेन्ट्सहरूले डिफ्रेन्ट पर्सपेक्टिभ्सहरू बुझुन् र what they truly want to do भन्ने कुरा डिस्कभर गर्न सकुन्। प्लस टू सकिने बित्तिकै तपाईँहरूले हतार हतार गरेर कलेज जोइन गरिरहनुपर्छ भन्ने छैन, किनभने ब्याचलर्स लेभलमा जोइन गर्नु नै तपाईँको करियरको एउटा स्टेप फर्दर लिनु हो, किनभने ब्याचलर्स लेभलले तपाईँको करियर र पर्सनल लाइफ दुवैलाई असर गर्नेवाला छ। त्यसैले हतार नगरिकन आफूलाई सोच्नको लागि, आफूलाई डिस्कभर गर्नको लागि तपाईँहरूले ग्याप इयर लिएर पनि बस्न सक्नुहुन्छ। अब फेरि किन ग्याप इयर लिने भन्ने बारेमा कुरा गरौँ है त। पहिलो रिजन भनेको ग्याप इयरबाट तपाईँहरूले आफूलाई के साँच्चीकै गर्न मन छ भन्ने कुरा डिस्कभर गर्न सक्नुहुन्छ, not what your parents want you to do or what your friends are doing। फेरि ग्याप इयर भन्ने बित्तिकै जुन सोसाइटीमा अनप्रोडक्टिभ इयरको रूपमा यसको इमेज बसेको छ, त्यसको रूपमा चाहिँ यसलाई नलिनु होला, किनभने यसमा तपाईँहरूले भेरियस प्रोडक्टिभ कुराहरू गर्न सक्नुहुन्छ। जस्तै ग्याप इयर लिनुको अरू थुप्रै एडभान्टेजेसहरू छन्। तपाईँले कुनै स्किल्सहरू सिक्नको लागि तपाईँले ब्याचलर्स नै गरिरहनुपर्छ भन्ने इम्पोर्टेन्ट छैन। For example, if you want to become a video editor, तपाईँले ब्याचलर्सको 4 वर्ष या 5 वर्षको कोर्स नै लिनु पर्दैन। You can learn these skills elsewhere as well। जस्तै there are millions of online कोर्सेसहरू जुन चाहिँ त्यही सेक्टरको मान्छेहरूले बनाएर तपाईँहरूलाई अभाइलेबल गरिदिएको छ। र सबैभन्दा एडभान्टेज कुरा भनेको यसको लागि तपाईँले कलेजमा गएर लाखौँ पैसा खर्च गरेर सिकिरहनु पनि पर्दैन, किनभने they are available anywhere। दुईवटा सिनारीको कुरा गरौँ। पहिलो, जब तपाईँले 4-5 वर्ष लगाएर इन्जिनियरिङ सकाउनु भयो र finally when you are into the field work, तपाईँलाई के फिल भयो भन्दा यो एरिया त मेरो लागि नै रहेनछ, मलाई यता मनै लाग्दैन, मलाई काम गर्नै मन लाग्दैन, I am not really interested यो एरियामा। सेकेन्ड सिनारीको कुरा गरौँ। तपाईँले इन्जिनियरिङ पढ्न स्टार्ट गर्नुभन्दा अगाडि नै आफू नै कतै फिल्ड वर्कमा गएर कोही इन्जिनियरिङ पढिसकेका मान्छेहरूसँग कन्सल्टेसन गरेर त्यो ग्याप इयरमा तपाईँले इन्जिनियरिङको बारेमा बुझ्नुभयो, फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिनुभयो। त्यति बेला तपाईँले थाहा पाउन सक्नुहुन्थ्यो इन्जिनियरिङ फिल्ड मेरो लागि हो कि होइन भनेर। र यो कुरा अरू थुप्रै सेक्टरहरूमा पनि लागु हुन सक्छ। त्यसैले ग्याप इयरमा तपाईँहरूले आफूलाई डिस्कभर गर्न सक्नुहुन्छ, कुन फिल्डमा चाहिँ आफ्नो एरिया अफ इन्ट्रेस्ट जुध्न सक्छ त्यो थाहा पाउन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो वरिपरि कोही एमबिबिएस या इन्जिनियरिङ प्रिपेयर गरेका स्टुडेन्ट्सहरूलाई हेर्नुहुन्छ भने उहाँहरूले एक वर्ष, 2 वर्ष या 3 वर्ष लगाएर पनि प्रिपेरेसन गरिरहेको देख्नुहुन्छ। बाहिरबाट हेर्दाखेरि मान्छेहरूले उहाँहरूलाई किन आफ्नो टाइम वेस्ट गरेको भनेर भनिरहेका हुन्छन्। तर इमेजिन गर्नुहोस्, यो 1देखि 2 वर्षले तपाईँको प्यारेन्ट्सको फाइनेन्सियल बर्डनलाई घटाउँछ भने यो एक दुई वर्षको ग्याप एकदमै फ्रुटफुल हुन जान्छ, किनभने नेपालमै मेडिकल जस्तो कोर्सको लागि एकदमै ह्युज अमाउन्ट पर्न जान्छ। र अबको 50 टु 60 इयर्समा आफूलाई रिफ्लेक्ट गर्दाखेरि यो एक दुई वर्षको ग्याप तपाईँलाई केही पनि लाग्नेवाला छैन, किनभने यो टाइममा तपाईँले आफूलाई कम्पिटेटिभ बनाउँदै हुनुहुन्थ्यो। तर हामीले यो सबै कुराहरू गर्दै गर्दा हाम्रो नेपालमा अझै पनि ग्याप इयर लिएर बसेका स्टुडेन्ट्सहरूलाई केही गर्न नसकेको, काम नलाग्ने, बेरोजगार बसेको भन्ने ट्याग लाग्छ। अब एउटा इक्जाम्पल लिउँ है त। जसरी तपाईँले 100 रुपियाँ बचाउनुको लागि 2-3 रुपियाँ खर्च गर्न हिचकिचाउनु हुँदैन, त्यसरी नै आफ्नो लाइफलाई भ्यालुएबल बनाउनुको लागि तपाईँले आफ्नो लाइफको एक दुई वर्ष आफूलाई चिन्नको लागि, आफ्नो एरिया अफ इन्ट्रेस्ट पत्ता लगाउनुको लागि युज गर्न सक्नुहुन्छ। तर यहाँ सबैभन्दा ठुलो प्रब्लम के हो थाहा छ?
हामीले सधैँ हामीलाई अरूले के भन्ला भन्ने कुराको डरमा बसिरहेका हुन्छौँ। साथी त विदेश गएर पढ्दै पैसा कमाउन थालिसक्यो। यस्तै यस्तै फियर अफ मिसिङ आउटले हामीले सधैँ आफूलाई असर गर्न दिइरहेका हुन्छौँ। तर आजैबाट यो कुरामा हामीले वर्कआउट गर्न थाल्नु पर्यो। त्यसैले यस्ता इम्पोर्टेन्ट डिसिजन्सहरू लिनुभन्दा पहिले अनेस्ट भएर आफूलाई क्वेसन गर्नुहोला, एम I mentally र physically ready for going into college? सोच्नुहोस्, के साँच्चीकै तपाईँहरूले 1 या 2 वर्षको ग्याप लिएर लाइफमा पछाडि पर्नुहुन्छ त? तपाईँहरूले वरिपरि कति धेरै मान्छेहरू देख्नुहुन्छ जसले डिग्री लिए तापनि मार्केटमा जबको लागि यताउता गइरहनु परेको छ। I think it's just the status quo। अब स्ट्याटस को भनेको के हो? जस्तो अरू मान्छेहरूले गरिरहेका छन्, जस्तो साथीभाइले गरिरहेका छन्, त्यसरी नै तपाईँले पनि गर्नुपर्छ भन्ने जरुरत छैन, किनभने it's your life र तपाईँले आफ्नो लाइफलाई भ्यालुएबल बनाउनको लागि 1-2 वर्षको ग्याप लिँदैमा केही पनि समस्या छैन। तपाईँले ग्याप इयर लिने सोच्दै गर्दा तपाईँलाई मान्छेहरूले धेरै कमेन्ट गर्लान्, जस्तै ओहो हेर त, यसले त अब बाबुआमाको अझ पैसा खर्च गर्ने भयो, झन् प्यारेन्ट्समा त बर्डन भएर बस्ने भयो, न काम गर्छ न कलेज जान्छ, यो त फ्यान्सी वर्ड हो र यो त कहाँ नेपालमा सम्भव छ त? तर यदि तपाईँहरूले फरेन कन्ट्रीमा हेर्नुहुन्छ भने ग्याप इयरलाई एउटा एक्सपेरिमेन्टल समयको रूपमा मात्रै लिँदैनन्। कुनै पनि स्टुडेन्टले कलेजमा इनरोल हुनुभन्दा अगाडि आफूलाई फाइनेन्सियली प्रिपेयर गर्ने टाइमको रूपमा पनि लिन्छन्, किनभने त्यो टाइममा स्टुडेन्ट्सहरूले काम गरेर पनि कलेजको फी उठाइरहेका हुन्छन्। अस्ति भाइ बहिनीहरूसँग कुरा गर्दै गर्दा एकजना भाइले मलाई भने, दाइ मलाई त डाइभर्स कुराहरू मनपर्छ, जस्तै राइटिङ, आर्ट्स र अरू धेरै कुराहरू छन्, तर फाइनेन्सियल र सोसियल प्रेसरले गर्दाखेरि म अरू नै कोर्समा इनरोल हुँदैछु। अरू भाइ बहिनीहरूसँग कहिलेकाहीँ करियरको कुरा गर्दा उनीहरू भन्छन्, मलाई त इन्जिनियरिङतिर जानु छ किनभने मलाई पैसा कमाउनु छ। ब्याचलर्स पढ्दै गर्दाखेरि स्टुडेन्ट्सहरूले यसलाई आफ्नो इन्ट्रेस्ट एक्सप्लोर गर्ने, कसरी आफ्नो स्किल्सहरूलाई डेभलप गरेर करियरलाई भोलि गएर राम्रो बनाउने भन्ने सोच्नुको सट्टा यसलाई कसरी फाइनेन्सियल र सोसियल निड्स फुलफिल गर्ने एउटा मिडियमको रूपमा हेर्छ। एमबिबिएस जोइन गर्नुभन्दा अगाडि नै स्टुडेन्ट्सहरूको माइन्डसेट कस्तो भइसक्छ भन्दा, भोलि गएर त म डक्टर बन्छु, म धेरै पैसा कमाउँछु। रादर देन एमबिबिएस पढ्दै गर्दाखेरि आफूलाई इन्ट्रेस्ट लाग्ने कोर्समा इनडेप्थ नलेज गेन गरेर भोलि गएर त्यही एरियामा काम गर्ने, कुनै एउटा उद्देश्यका साथ ब्याचलर्स जोइन गर्नुभन्दा पनि हामीले यसलाई एउटा अब्लिगेसनको रूपमा हेरिरहेका हुन्छौँ, किनभने जीवनमा अगाडि बढ्नको लागि, करियरमा अगाडि बढ्नको लागि ब्याचलर्स चाहिन्छ भन्ने अब्लिगेसन मार्केटमा इस्ट्याब्लिस भइसकेको छ। र यस्तै माइन्डसेटका साथ हामीहरू कलेज जाँदै गर्दाखेरि यो सुन्दा आश्चर्यचकित नहुनुहोला कि 50% भन्दा बेसी ब्याचलर्स पढ्ने स्टुडेन्ट्सहरू डिप्रेसन र एङ्जाइटीको शिकार भइरहेका छन्। पोखरा युनिभर्सिटीले पोखरा मेट्रोपोलिटन सिटीभित्र पढिरहेका 681 अन्डर ग्रेजुएट स्टुडेन्ट्सहरूमा गरेको एउटा रिसर्च अनुसार युनिभर्सिटी पिरियडलाई धेरै मेन्टल डिसअर्डर सुरु हुने रिस्क पिरियडको रूपमा लिइन्छ, किनभने यो समय धेरै स्ट्रेसफुल हुन्छ र धेरै जस्तो life time mental disorder typically यही पिरियडमा सुरु हुन्छन्। र यो रिसर्चका अनुसार पार्टिसिपेन्ट्सहरूमा एकदमै सिभियर डिप्रेसन, एङ्जाइटी र स्ट्रेस भेटिएको छ। र यही रिसर्चको एकदमै इन्ट्रेस्टिङ फ्याक्ट के रहेको छ भने टेक्निकल ब्याकग्राउन्ड जस्तै साइन्स वा इन्जिनियरिङका स्टुडेन्ट्सहरूभन्दा पनि नन टेक्निकल ब्याकग्राउन्ड जस्तै ह्युम्यानिटिज, म्यानेजमेन्ट, आर्ट्समा पढिरहेका स्टुडेन्ट्सहरूमा झन् धेरै डिप्रेसन, एङ्जाइटी र स्ट्रेस देखिएको छ। यही रिसर्चका अनुसार अन एन एभरेज कुनै पनि इन्डिभिजुअलले ब्याचलर्स पढिरहेको बेलामा इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूको बारेमा धेरै सोचिरहेका हुन्छन्, किनभने यो टाइममा उनीहरूले आफ्नो फ्यामिलीलाई पनि कसरी फाइनेन्सियली सपोर्ट गर्न सकिन्छ भन्ने कुरा धेरै सोचिरहेका हुन्छन्, जसले गर्दा उनीहरूमा डिप्रेसन, एङ्जाइटी र स्ट्रेस जस्तो कुराहरू झन् धेरै देखिएको पाइएको छ। ड्रपआउट रेटको कुरा गर्नुभन्दा अगाडि यो कुरा चाहिँ जानिराखौँ कि अहिले नेपाली युनिभर्सिटिजहरूमा सिटलाई अकुपाई गर्ने एप्लिकेसन्सहरूको पनि कमी परिरहेको छ। मेडिकल र इन्जिनियरिङ जस्तो कम्पिटेटिभ मानिने एक्जाममा पनि एप्लिकेसनको रेसियोमा पनि कमी आएको छ र अरू थुप्रै फिल्ड्सहरूमा पनि यस्तै अवस्था रहेको छ। गएको वर्ष त्रिभुवन युनिभर्सिटीले सिम्याटको एक्जाम दुईचोटि कन्डक्ट गर्नु पर्यो, किनभने पहिलोचोटिमै टियुले इनफ विद्यार्थीहरू भेटेन। अफिसियल्सका अनुसार दुईचोटिको एक्जाम कन्डक्ट गर्दा पनि लास्ट इयरभन्दा अझै पनि 2000 जना स्टुडेन्ट्सहरू कम आएका छन्। अब हामी फर्दर कुरा गरौँ ड्रप आउटका रिजनहरू। किन विद्यार्थीहरूको ड्रप आउट रेट यति धेरै बढिरहेको छ त? नेपाली युनिभर्सिटिजहरूमा ब्याचलर्स डिग्री सकाउनुलाई मिनिमम पनि 4देखि 5 वर्ष लाग्छ। 2052 सालदेखिको हिस्ट्री हेर्ने हो भने 2 वर्षको ब्याचलर्स 3 वर्षमा कन्भर्ट भयो र सँगै फेरि 4 वर्षमा कन्भर्ट भयो। अहिलेको टाइममा अरू कन्ट्रिजहरूमा हेर्ने हो भने क्वालिटी एजुकेसनलाई मेन्टेन गरेर डिग्रीको ड्युरेसनलाई भने घटाइँदैछ, तर नेपालमा भने उल्टो भइरहेको छ। डिग्री सकाउने समय पनि लामो र क्वालिटी एजुकेसन त तपाईँहरू सबैलाई थाहा नै छ। नेपालको 4 वर्षको ब्याचलर्स डिग्रीले स्टुडेन्ट्सहरूमाथि आर्थिक, मानसिक र समयको बोझ थपेको छ, जसले गर्दा धेरै जस्तो स्टुडेन्ट्सहरू सुरुकै इयरमा ड्रप आउट गर्छन्। कालिका मल्टिपल क्याम्पसले गरेको एउटा रिसर्च अनुसार ड्रप आउट्सका विभिन्न कारणहरू छन्, जस्तै एकाडेमिकली आफूले कम अचिभ गर्न सक्नु, क्लासहरूमा आफू रेगुलरली प्रेजेन्ट हुन नसक्नु, विद्यार्थीहरू पढाइभन्दा पनि कामतिर धेरै अग्रसर हुनु र साथसाथै विद्यार्थीहरूले पर्मानेन्ट जब पाउनु पनि एउटा ड्रप आउटको अर्को रिजन हो। अर्को रिजन रहेको छ 20-22 वर्षको उमेरमा पढाइ सँगसँगै आफ्नो खर्चहरू पनि बेहोर्न नसक्नु, जसले गर्दा उनीहरूले धेरै आर्थिक प्रब्लमहरू फेस गर्नु पर्यो।
र धेरै जस्तो विद्यार्थीहरू ड्रप आउट गर्न थाले। र त्यस रिपोर्टका अनुसार अर्को प्रमुख कारण भनेको विद्यार्थीहरूले नेपालमा भविष्य नदेख्नु। सो धेरै स्टुडेन्ट्सहरू ड्रप आउट गरेर आइदर इङ्ग्लिस, कोरियन अरू भाषा सिकेर विदेश जान खोजिरहेका छन्। अर्को इम्पोर्टेन्ट रिजन भनेको कलेजहरूले विद्यार्थीहरूलाई 75देखि 80% एटेन्डेन्स मिनिमम मेन्टेन गर्न लगाउँछ, जसले गर्दा विद्यार्थीहरूले एक्चुअल एक्सपिरियन्स लिन पाउँदैनन् र उनीहरूले ड्रप आउट गर्छन्। नेपाल जहाँ धेरै जस्तो फ्यामिलीको लो सोसियो इकोनोमिक स्ट्याटस छ, यो उमेरमा पुग्दा पुग्दै कमाउने प्रेसर एउटा एड हुँदै जान्छ। अनि यस्तो बेलामा विद्यार्थीहरूले के सोच्न थाल्छन् भन्दा 4 वर्ष पढेर, कमाएर फ्यामिली आफ्नो कहिलेसम्म इस्टाब्लिस गर्ने? हामीले फ्यामिलीको लो सोसियो इकोनोमिक स्ट्याटसको कुरा गर्दै गर्दा अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको कलेजको फी तिर्न सक्नु हो। नेपालमा स्टुडेन्ट लोनको लागि एउटा राम्रो प्रक्रिया छैन। अहिले लोन प्रोभाइड गरेर पढेर भविष्यमा पे गर्नको लागि एउटा इस्टाब्लिस सिस्टम पनि अभाइलेबल छैन। हुन त गभर्मेन्टले धेरै स्किम्सहरू पनि लिएर आएको थियो, तर त्यो स्मुथली एप्लिकेबल अझै पनि भएको छैन, जसले गर्दा फाइनेन्सियली स्टेबल नभएका स्टुडेन्ट्सहरूले पैसा तिर्न नसकेका कारणले, फाइनेन्सियल बर्डनले गर्दाखेरि पनि एकदमै छिटो ड्रप आउट गर्छन्। अब हामी एउटा प्यारेन्ट्स र गार्जियनको रूपमा सोचौँ। एकजना 17-18 वर्षको विद्यार्थी जो भर्खरै +2 सकाएर अब ब्याचलर्स डिग्रीमा इनरोल हुने सोचिरहेको छ, उसलाई हामीले एकैचोटि धेरै प्रेसर दिएको जस्तो लाग्दैन? जसले भर्खर भर्खरै संसार देख्न स्टार्ट गरेको छ, कुराहरू बुझ्न थालेको छ, उसलाई हामीले एकैचोटि प्रेसर दिएर उसको लाइफको सबैभन्दा इम्पोर्टेन्ट डिसिजन लिन हतार गरिरहेका हुन्छौँ। मैले यो कुरा कता कनेक्ट गर्न खोजेको भन्दा राइट ब्याचलर्स डिग्री चुज गर्नु कति इम्पोर्टेन्ट छ। त्यसैले अब कुरा गरौँ, कुनै पनि एउटा ब्याचलर्स डिग्रीमा आफू इनरोल हुनुभन्दा अगाडि के के कुरालाई कन्सिडर गर्ने, ती कुराहरू गरौँ। यदि तपाईँ नेपालमै ब्याचलर्स डिग्री पढ्न खोजिरहनु भएको छ भने यहीँ ब्याचलर्स डिग्री गर्नुको धेरै फाइदाहरू छन्। जस्तै तपाईँलाई फी कम्पेरिटिभली लोवर पर्न जान्छ, नेपालमै इन्टरनेसनली रेकग्नाइज डिग्रिजहरू पनि छन् र मोस्ट इम्पोर्टेन्ट कुरा, आफ्नै देश, आफ्नै घर परिवारसँग बसेर पढ्न पाउनुहुन्छ। तर यदि तपाईँले रङ कोर्स छान्नुभयो भने फ्रस्ट्रेसन, पोर पर्फर्मेन्स र टाइमको लस पनि हुन्छ। तर यदि तपाईँ अब +2 पछाडि ब्याचलर्स पढ्ने सोचमा हुनुहुन्छ, आइदर नेपाल अर इन्टरनेसनल मार्केटमा भने तपाईँले कन्सिडर गर्नुपर्ने पोइन्ट्सहरू अब कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईँले जान्नै पर्ने कुरा भनेको तपाईँलाई सबैभन्दा बढी इन्ट्रेस्ट लाग्ने एरिया कुन हो। अर्को कन्सिडर गर्नुपर्ने कुरा भनेको तपाईँले आफूलाई अबको 50-60 वर्षमा कुन एरियामा हेर्न चाहनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँको प्यासन कुन एरियामा छ र तपाईँको गोल चाहिँ रियलिस्टिक छ कि छैन। ब्याचलर्स डिग्री कम्प्लिट गर्न सजिलो कुरा छैन, किनभने यो टाइम ड्युरेसनमा तपाईँलाई धेरै प्रेसर र स्ट्रेस पनि आउन सक्छ र यो धेरै रेस्पोन्सिबल काम पनि हो। त्यसैले सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँ जुन कोर्समा जान चाहनुहुन्छ, जुन करियरतिर आफू मोडिन चाहनुहुन्छ, त्यहाँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। कुनै कोर्स स्टार्ट गर्नुभन्दा पहिला तपाईँले गाइडेन्स पनि लिन सक्नुहुन्छ, जस्तै एजुकेसनल कन्सल्टेन्ट्स। फेरि नेपालमा एजुकेसनल कन्सल्टेन्ट्सहरू खोज्न कता जाने? सबैभन्दा सजिलो तरिका भनेको यदि तपाईँले जोइन हुन खोजेको कोर्समा तपाईँको सिनियर, तपाईँको आफ्नो फ्यामिली मेम्बरमा कोही हुनुहुन्छ भने उहाँहरूसँग त्यो कोर्स रिलेटेड कुराहरू, त्यो कोर्स रिलेटेड सब्जेक्ट्सको कुराहरू, त्यसको फ्युचर करियरको कुराहरू गर्न सक्नुहुन्छ। यदि त्यो पनि सम्भव भएन भने तपाईँहरूले त्यो प्रोग्रामको बारेमा आफैले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। आफूले रिसर्च गर्ने बेलामा त्यो कोर्सको एलिजिबिलिटी क्राइटेरिया र प्रोग्राम अफर गर्ने कलेजेसहरू आइदर प्राइभेट अर पब्लिक, सँगसँगै त्यो कोर्समा कति फी लाग्छ अनि त्यो कोर्स कतिको प्र्याक्टिकल छ र सबैभन्दा इम्पोर्टेन्ट कुरा, त्यसले तपाईँलाई अबको 4 वर्ष पछाडि कहाँ एन्ड अप गर्न हेल्प गर्छ। कोर्स पनि सेलेक्ट गर्नुभयो र प्रायः जस्तो सबै कलेजेसहरूले इन्ट्रान्स एक्जामिनेसन पनि लिने गर्छन्। सो आफूले इन्ट्रान्स एक्जामिनेसनको प्रिपेरेसन गर्नुहोस्, किनभने इन्ट्रान्स एक्जामिनेसनले पनि तपाईँहरूलाई स्कलरसिप अपर्च्युनिटिजहरू प्रोभाइड गर्ने गर्छन्। मानौ तपाईँले कोर्स सेलेक्ट गर्नुभयो र ब्याचलर्स पनि सकाउनु भयो, तर के कुरा याद राख्नुहोस् भन्दा अहिलेको टाइममा तपाईँ त्यही रिलेटेड फिल्डमा मात्रै स्टिक हुनुपर्छ भन्ने छैन। टेक्नोलोजी र अरू थुप्रै अप्सन्सहरूले गर्दाखेरि तपाईँले डिफ्रेन्ट एरियाजहरूमा काम गर्न सक्नुहुन्छ। जस्तै तपाईँले आफ्नै वरिपरि हेर्नुहोस्, इन्जिनियरिङ ग्रेजुएट्सहरू पनि त अरू थुप्रै फिल्ड्सहरूमा लागेका छन्, जस्तै कन्टेन्ट क्रिएसन अर पोलिटिक्समा। त्यसैले एउटा फिल्डमा डिग्री लिएर त्यही फिल्डमा सधैँ बाँधिएर बस्नुपर्छ भन्ने कुरामा भने आफू नडराउनुहोस्। तपाईँहरूको यो एज भनेको एज अफ डिस्कभरी हो। तपाईँहरू क्युरियस हुनुहोस् तर म्यानिपुलेट नहुनुहोस्, किनभने तपाईँको वरिपरिका मान्छेहरूले तपाईँलाई डिफ्रेन्ट पर्सपेक्टिभ दिन्छन्। कसैले इन्जिनियरिङ फिल्ड राम्रो भन्छन्, कसैले म्यानेजमेन्ट फिल्ड राम्रो भन्छन्, कसैले ह्युमेनिटिज, कसैले आर्ट्स। तर फर्स्टमा तपाईँलाई के गर्न मन छ, त्यो कुरा आइडेन्टिफाई गर्नुहोस् र फर्दर अरूबाट म्यानिपुलेट हुनुभन्दा पनि आफूलाई डिस्कभर गर्नुहोस् र आफूलाई कुन एरियामा जान मन छ, त्यसै अनुसार अगाडि बढ्नुहोस्। म आफू पनि त्यही फेजबाट गुज्रेको हुनाले यो भिडियो बनाउनै पर्छ जस्तो लागेको थियो। यस्तै यस्तै एजुकेसन र करियर रिलेटेड भिडियोजहरूको लागि हाम्रो कन्सल्ट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो भने आफ्ना साथीभाइहरूमाझ पनि सेयर गर्नुहोस्, because तपाईँहरूलाई मात्र होइन, उहाँहरूलाई पनि गाइडेन्स चाहिएको छ। All the very best.